चाहिँ कुन हिसाबले गर्दै हुनुहुन्छ?
चुनावी प्रचार प्रसारमा सुरु सुरुमा चाहिँ अब भूगोलमा अलिकति गाउँघरमा डुल्न धेरै अप्ठ्यारो भएको र चाहिँ विगत 20 वर्षदेखि चुनाव, स्थानीय चुनाव नभएको कारणले गर्दाखेरि यो चाहिँ अब स्थानीय चुनावलाई चाहिँ एउटा चाडपर्व जस्तो, दसैँ तिहार जस्तो मान्छेले मनाउनुपर्छ, यसलाई सक्रिय रूपमा भाग लिनुपर्छ। यसमा राम्रा मान्छेहरूले चाहिँ विकास निर्माणदेखि लिएर सुशासन गर्ने कुरामा चाहिँ प्रतिनिधित्व गर्नुपर्छ भन्ने कुरामा अब त्यसलाई माहौल ल्याउनको लागि सुरु सुरुमा पिकअपहरू रिजर्भ गरेर गाउँका बिच बिच भागमा चाहिँ गएर चाहिँ प्रचार प्रसार गर्ने र जनताहरूलाई चाहिँ सूचना गर्ने, त्यहाँ आफ्ना कुराहरू राख्ने कुरा माहौल तताइयो। त्यस पछाडि हामी अब बिस्तारै घर घरमा गयौँ। हामी आफ्नो एजेन्डासहित, कार्यकर्तासहित, सङ्गठन कमिटीसँग गएर घर घरमा घर दैलो कार्यक्रम गरेर हामीलाई सहयोग गर्नुहोस्, हामीले यी काम गऱ्यौँ, यी काम गऱ्यौँ भन्दा पनि अब हामी यी कामहरू गर्न सक्छौँ र हामीसँग नेकपा एमाले अब एउटा वार्ड मात्रै होइन, धेरै वार्ड, सम्पूर्ण वार्डका वडाध्यक्षसहित सदस्य र मेयर उपमेयर जितिन्छ, हाम्रो यो दाबी पनि छ। त्यसको साथसाथै हामीसँग चाहिँ अब सभासद यो ठुलो केन्द्रीय चुनाव पनि जितेको, तलदेखि माथिसम्मै हाम्रो चाहिँ हात मिल्ने भएकोले विकास निर्माणमा हामी काम गर्न अगाडि बढ्न सक्छौँ। त्यस कारणले हामीलाई भोट दिनुहोस्, जिताउनुहोस् भन्ने यिनै कुराहरू एजेन्डाहरू लिएर गइरहेको छौँ।
जनताको त्यो भनाइहरू चाहिँ के पाउनुहुन्छ त?
जनताको भनाइमा अहिले चाहिँ एउटा कुरो के आइरहेछ भने हाम्रोभन्दा राम्रो उम्मेदवारलाई जिताउनुपर्छ भन्ने कुराहरू आइरहेको छ। त्यसमा पनि अब आफ्नो आफ्नो पार्टीले आफ्नो आफ्नो उम्मेदवारलाई राम्रो भन्ने कुरो छ। जति नै जे भने पनि पार्टीको आडमा नरहिकन व्यक्ति जतिसुकै शक्तिशाली भए पनि पार्टीदेखि अथवा पार्टीमा एउटा आबद्ध छैन भने त्यो व्यक्ति शक्तिशाली हुँदो रहेछ। त्यसले गर्दाखेरि पार्टीलाई आधार मानेर केही केही अब अन्य पक्षहरूको भोट तान्नको लागि हामी लागिरहेका छौँ। तर अब यसमा चाहिँ अब मेरै हकमा भन्ने भने शिव बस्नेतले विकास निर्माणको क्रममा धेरै नै कामहरू गरेको छ र प्रतिपक्षले उसलाई एक मत दिएन भने त हामीलाई पापै लाग्छ र, किन उसले सयौँ सयौँ मन चाहिँ चामल ल्याएर खुवाएको छ, विकास निर्माण गरेको छ, ठुल्ठुला प्रोजेक्टहरू ल्याएर यहाँ चाहिँ काम गरेको छ, दर्जनौँ योजनाहरूमा चाहिँ ल्याएर काम गरेर अहिलेसम्म कालो टाटो भ्रष्टाचारको उसमा ऊ फसेको पनि छैन। जति काम गर्छ उसले चाहिँ एउटा चाहिँ काम सकेपछि त्यसलाई अनुगमन पछाडि त्यसलाई सम्पूर्ण दलहरू सम्पूर्ण मान्छे राखेर त्यसलाई फरफरा गरेको छ। अब उसँग एउटा यो भिजन भएको मान्छे पढे लेखाएको उसलाई सहयोग गर्नु हाम्रो दायित्व र सहयोग गर्छौँ भनेर लागिरहेका छन्।
हजुर, भनेपछि त्यसरी लाग्दै हुनुहुन्छ।
ए हजुर हजुर
हजुर, यतिखेर यतिका धेरै तपाईँको चाहिँ कुराहरू राख्दै गर्दाखेरि मानिलिउँ अब 14 गते चुनाव छ होइन, तपाईँ हार्नुभयो भने तपाईँको चाहिँ त्यसपछिको एक्सन के हुन्छ?
हजुर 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 हजुर। मेरो त अहिले action and reaction always equal and opposite भने जस्तै जति एक्सन हुन्छ त्यसरी रियाक्सन हुन्छ। तर मैले रियाक्सनलाई चाहिँ एकदम माइनस गरेर यदि मेरो चाहिँ जित सुनिन्छ, यदि जित भएन भने पनि मैले त्यसलाई कसरी ग्रहण गर्ने भन्ने कुरा मैले सोचिरहेको छु।
हजुर
जसले जित्नुभयो उहाँहरूलाई हात मिलाएर मैले हार स्वीकार गरेँ, तपाईँको जित भयो, तपाईँको कार्यकाल शुभ रहोस्, राम्रो होस्, तपाईँलाई शुभकामनासहित बधाई छ भनेर मैले जान सक्ने एउटा क्षमता राखेर नै मैले उम्मेदवारी दिएको राजकुमारजी।
हजुर हजुर। यस बेला तपाईँ यसरी चुनावी प्रचार प्रसारमा व्यस्त भइरहँदाखेरि होइन, अब एउटा निर्वाचन आयोगले नै एउटा मापदण्ड तोकेको होला खर्च लगायतको कुरा, त्यो चाहिँ व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ?
हजुर हजुर हजुर।
अब अलिअलि खर्च त धेरथोर होला नै।
अब राजकुमारजी, यो खर्चको पाटो भनेको बहुतै अप्ठ्यारो छ। अब पार्टीले पनि अब रसिदहरू पठाएको छ। अहिले अब भोट माग्ने कि पैसा माग्ने, पैसा कोही पनि निकाल्नु हुँदैन आजभोलि। तपाईँको रसिदहरू जति पठाएका ती रसिदहरू सबै खाली नै छन्।
हजुर।
अहिले सुरु सुरुमा पिकअप गएर पैसा दिने र तिनीहरूलाई साधारण बेलुका चाहिँ अब जति हुनुहुन्छ खट्नेहरूलाई साधारण चिया नास्ता, पुरी सब्जी अथवा के खानु छ चाउमिन खुवाएर खाजासम्म खाने व्यवस्था गरिएको छ। झन्डाको सलमा अब झन्डाहरू ठुला ठुला झन्डा नसके पनि केही झन्डाहरू ल्याएर 500 जति झन्डा ल्याएर बाँडियो। त्यस्तै भेस्टका कुराहरूमा बाँड्ने बित्तिकै त समस्या आयो। म झापा गएँ, दुई चार ब्याग सौजन्य भनेर त्यहाँका अध्यक्षहरूले मलाई दिनुभएको थियो, त्यो ल्याउने बित्तिकै धेरै माग आयो, मैले त्यो दिन सकिनँ। तर भेस्टको कुरामा चाहिँ पार्टीले 30-35वटा कि 50वटा दियो, मैले पनि 40-50वटा ल्याएर बाँड्यो। अब भेस्टको धेरै डिमान्ड छ, त्यो गर्न सकिँदैन। अब हामी जति खटेका छौँ यति नै हो र हामी भनेको अब पार्टीलाई जिताउनुपर्छ। सबैले आफूले अब चिउरा मुराई अथवा दालमोट खाएर चाहिँ पार्टीलाई सहयोग गर्नुपर्छ भन्ने हिसाबले।
म यतिखेर तपाईँ चुनावी प्रचार प्रसारमा लाग्दै गर्दाखेरि तमाम तपाईँको वडाका भोटर्सहरूलाई, जनताहरूलाई के भन्नुहुन्छ?
अब चुनावमा अहिले माहौल तातेको छ, सबैले आफ्ना एजेन्डाहरूलाई चाहिँ अर्काको कुराहरू काट्नुभन्दा आफ्ना एजेन्डाहरू चाहिँ सम्पूर्ण दलहरूले आफ्नो एजेन्डा अब भविष्यमा के गर्ने र एजेन्डाहरूलाई चाहिँ अगाडि सार्नुहोस्। एकले अर्कालाई बढी दोष लगाएर भन्दाखेरि एजेन्डालाई राष्ट्रको निकास, गाउँमा के के गर्नुपर्ने छ, विकास निर्माणका कुराहरूदेखि लिएर सुशासन, शिक्षा, स्वास्थ्य यी कुराहरूलाई एजेन्डा बनाएर ती विषयहरूमा चाहिँ फोकस गरेर कार्यक्रम सञ्चालन गर्नुहोस् र हामी पनि त्यसै गर्छौँ। र अहिलेको चुनाव ठुलो चुनावमा जस्तो एकले अर्कालाई दोस्ने काम पनि भएको छैन। अब यो असार 14 गते हुन गइरहेको मान स्थानीय चुनावमा सम्पूर्ण मतदाताहरूलाई नेकपा एमाले सूर्यको चिन्हमा भोट लगाएर सम्पूर्ण सातै सूर्यमा सात छाप लगाएर सम्पूर्ण सदस्यलाई निर्विघ्न अथवा कसैको धाक धमास रहित स्वतन्त्र रूपले भयरहित वातावरणमा भाग लिउँ र आफ्नो उम्मेदवारलाई जिताउन सहयोग गर्नुहोस् भन्ने कुरा म यहाँबाट जानकारी गराउन चाहन्छु।
हजुर हजुर, अन्त्यमा तपाईँको टिमको बारेमा बताइदिनु न, वडा नम्बर 6 को।
वार्ड नम्बर 6 को टिममा अब वडा अध्यक्षको प्रत्याशी म आफै शिवकुमार बस्नेत भएँ। महिला सदस्य टिकादेवी पोखरेल हुनुहुन्छ साबिक वार्ड नम्बर 6 को। दलित तर्फबाट लीलादेवी रसाइली हुनुहुन्छ। त्यसै गरेर अर्को देवकुमार राई र अर्को वीरबहादुर भुजेल हुनुहुन्छ।
हजुर, अनि यो नगरपालिकामा होइन, अब अहिले आरबी राई मेयरको प्रत्याशीको रूपमा अगाडि बढ्दै हुनुहुन्छ, उहाँहरूसँगको समन्वय कस्तो छ तपाईँहरूको?
हजुर, अब आरबी राईको सम्बन्ध को बारेमा कुराकानी गर्दा आरबी पछाडि काजी, काजी पछि आरबी आउँछ नि, यो कुरो यस विषयमा अलिकति भन्नुपर्ने कुरो के हो भनेदेखि आरबी र काजी भनेका दुइटै नेकपा एमालेका होनार हस्तीहरू हुन् र उहाँहरू आरबी नभए पनि हुँदैन, काजी नभए पनि हुँदैन।
हजुर हजुर, हस्तीहरू, हजुर हजुर
सुरु सुरुमा अब काजीका कुराहरू आए, त्यस पछाडि आरबीका कुराहरू आए। उहाँहरू अत्यन्तै व्यवसायी हुनुहुन्छ, साथीहरू पनि हुनुहुन्छ र हामीले सुरु सुरुमा सबै कार्यकर्तालाई सोद्धा यसपालि को भन्दा हामी मिलिहाल्छौँ भन्ने कुराकानी भयो। अन्तिममा अब चुनावीको माहौलको कुरामा दुईजनाको उम्मेदवारीको कुराहरू आयो।
हजुर
यसमा हामीले हाम्रो कार्यकर्ताहरूलाई हामीलाई अप्ठ्यारो पार्नु हुँदैन। तपाईँहरू पहिला मिलेकै हो, अहिले पनि मिल्नुपर्छ। तल माथि के के भएर हुन्छ, अब पार्टीले जे निर्णय गरो, पार्टीले जसलाई चाहिँ निर्णय गरो, अब उसलाई हामीले सबैलाई हामीले के भनेछौँ, तपाईँहरूले यो पार्टीलाई जिताउनुपर्छ। त्यो विषयमा अथवा यो त्यो भन्ने कुरा हामी छैन, हामी सक्रिय रूपमा भाग लिएर अरूलाई पनि त्यही कुराहरू गराउँछौँ।
हजुर, भनेपछि जे होस् एकताबद्ध हिसाबले अगाडि बढ्दै हुनुहुन्छ।
ए हजुर हजुर, एकदम।
त श्रोता, अहिले भर्खरै तपाईँले सुन्नुभयो नेकपा एमालेको तर्फबाट वार्ड नम्बर 6 सूर्योदय नगरपालिका वार्ड नम्बर 6 का वडाध्यक्षको उम्मेद्वार शिवकुमार बस्नेतसँग गरेको कुराकानी। तर मैले उहाँसँगको कुराकानी अलिकति आकस्मिक जस्तो पनि भयो र मैले सुरुवातमा पनि भनेको थिएँ हामीसँग कुराकानी गर्ने सिचुएसन वातावरण पनि धेरै राम्रो मिल्न सकेन र हामी आकस्मिक रूपमा नै कुराकानी गऱ्यौँ र दुई चरणमा यो कुराकानी रेकर्ड गर्नुपर्ने अवस्था समेत आइपऱ्यो। त्यसो हुँदाखेरि त्यति धेरै राम्रो हिसाबले शिवजीले पनि सबै कुरा भन्न पाउनु भएन होला, मैले पनि सबै कुरा सोध्न पाइनँ, तर पनि छोटो मिठो रूपमा भयो भने हामीले कुराकानी गर्ने प्रयास गरौँ। मैले अघि पनि भने वार्ड नम्बर 6 कै सन्दर्भमा नेपाली काङ्ग्रेस लगायतका पार्टीको उम्मेदवारहरूसँग पनि कुराकानी म आगामी दिनमा गर्ने नै प्रयास भने गर्ने नै छु र अन्य अन्य दलका नेकपा एमालेकै पनि अन्य विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रमलाई म निरन्तर रूपमा अगाडि बढाइ नै रहनेछु। आजको लागि सुनेर साथ दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद। प्राविधिक कक्षमा रहेर साथ दिने प्राविधिक साथी सबिनाजीलाई पनि धन्यवाद अनि सुनेर साथ दिने तपाईँलाई पनि धन्यवाद र आजका हाम्रो अतिथि शिवकुमार बस्नेतजीलाई पनि धेरै धेरै धन्यवाद भन्दै म तपाईँको आफ्नै साथी राजकुमार यो कार्यक्रम चुनावी बहसबाट बिदा लिन्छु। यो चुनाव हाम्रो लागि र हाम्रै अधिकारको लागि हो। हामी मत हाल्न जाने सबैजना वातावरण मिलाउँ, आफ्ना तर्फबाट आफै प्रयास गरौँ भन्ने आग्रहका साथ बिदा लिन्छु। नमस्कार।